शान्तिपुरबाट बुटोल जाँदै गरेको होइन?
त्यही होला। नम्बर सम्बर सोधेर
होइन, त्यो त छाड्दैन, उता पारी छ, जुम गरेर यहीँबाट देखाइदिन्छु। त्यो कार यहीँ नजिकै आउँछ। आइसक्नु। नमस्कार आदरणीय दर्शक महानुभावहरू, म ऋषिराम ढकाल, रुद्रावती न्युज सञ्चालक। अहिले म ठ्याक्कै उपस्थित भएको छु रिडी रुद्रबिनी वामी सडक खण्ड सत्यवती गाउँपालिका 6 मा पर्ने डहरेखोला। हामीले केही बेर पहिला हजुरहरूको माझमा एउटा स्टार्टर लेखेका थियौँ, डहरेखोलाले कार बगायो भनेर। त्यो सत्य तथ्य आधारितमा कार बगाएकै हो। म हजुरहरूलाई थोरै दृश्यमै देखाउन चाहेँ। यहाँ देख्न सक्नुहुन्छ यो खोलाले कार बगाएर उहाँ लगेको छ। यहाँ देख्न सक्नुहुन्छ म वारीपट्टिबाट भिडियो बनाइरहेको छु। यो डोजरले तानेर उतापट्टि रहेको छ। सर्वप्रथम भिडियो क्वालिटी कस्तो आएको छ त्यो पनि कमेन्ट बक्समा लेखिदिनु होला। हामीसँग जोडिने प्रयास गर्नुहोला। हामी केही बेरको लागि लाइभमै छौँ। हजुरहरूका चासो गुनासो केही छन् भने पनि, केही प्रश्नहरू छन् भने पनि सेयर गर्नुहोला। कृष्णबहादुर थापाज्यूले कमेन्ट गर्नुभएको छ, कसको गाडी होइछ सर भन्नुभएको छ। माफी चाहन्छौँ सर, हामी त्यो प्रयास गरेका थियौँ बुझ्ने, कार पारी भएको हुनाले हामी वारीबाट पारी जान सकेका छैनौँ। शान्तिपुरबाट रूपन्देही बुटोलतर्फ जाँदै गरेको कार रहेको हामीलाई जानकारी प्राप्त भएको छ। 11 जनाले हाम्रो लाइभ हेरिरहनु भएको छ। सक्नुहुन्छ भने लाइभलाई सेयर गरिदिनु होला। हजुरहरूका जिज्ञासाहरू प्रश्नहरू केही छन् भने पनि हजुरहरू राख्न सक्नुहुनेछ। यहाँ खोलाको बहाव बढ्दो क्रममा रहेको छ। पारिपट्टि देख्न सक्नुहुन्छ यसरी बसिरहनु भएको छ ओहोरदोहोर गर्नको लागि। हामी केही बेर पहिला सानो स्टार्टर लेखेका छौँ, त्यस अर्थले हामीले सत्य तथ्य के हो त भनेर यहाँ आएका हौँ। 28 जना हाम्रो लाइभमा जोडिसक्नु भएको छ। जति सक्नुहुन्छ लाइभलाई सेयर गर्नुहोला। यो पुल नबन्नाले धेरैले दुःख शास्ति भोग्नु परेको छ। राज्यले समयमै बजेट विनियोजित बजेट नदिँदाखेरि यति दुःख शास्ति भोग्नु परेको छ। म अझै पनि कारतर्फै केन्द्रित हुन चाहेँ। यहाँ देख्न सक्नुहुन्छ यहाँ रहेको छ त्यो डोजर देख्नु भएको छ, कार देख्नु भएको छ। त्यो कार यो डहरे खोलाले यहाँबाट बगाउँदै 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 यसरी तल लगेर यो बडीघाट खोलामा लगेको थियो। तर त्यहाँ उहाँ लगिसकेपछि डोजरले बाहिर निकाल्न सफल हुनुभएको छ। यहाँ देख्न सक्नुहुन्छ। लाइभ क्वालिटी कस्तो आएको छ, भिडियो कस्तो आएको छ त्यो पनि हजुरहरूले कमेन्ट बक्समा लेखिदिनु होला। थोरै जुम गर्न चाहेँ म, यहाँ देख्न सक्नुहुन्छ। हामीलाई जानकारी प्राप्त भएअनुसार विभिन्न माध्यमका पालिकाबाट अध्यक्ष उपाध्यक्ष पनि उपस्थित हुनुहुन्छ भन्ने हामीलाई यहाँका स्थानीयहरूले जानकारी दिनुभएको छ। देख्न सक्नुहुन्छ यो डोजर रहेको छ, डोजरको साइडमा कार रहेको छ। कारको पनि केही मात्रामा क्षति पुगेको छ भन्ने यहाँका उपस्थित हुनुहुने स्थानीयहरूले हामीलाई जानकारी दिनुभएको छ। हामी सकेसम्म त्यहीँ पुग्नेछौँ। थोरै कारको पनि हामी तस्बिरहरू सार्वजनिक गर्नेछौँ हजुरहरूको माझमा। हामी ठाउँ ठाउँमा पुगिरहेका छौँ। अहिले यो बर्खाको समयमा यात्रा गर्दै हुनुहुन्छ भने, खास गरेर रिडी रुद्रबिनी वामी सडक खण्डमा यात्रा गर्दै हुनुहुन्छ भने सजग भएर सोचेर सम्झेर बुझेर यात्रा गर्नुहोला। हामीलाई सम्पर्क गर्दाखेरि पनि हुन्छ। सबै ठाउँको त हामीले समेट्न नसकौँला, जति हामीले समेट्न सक्छौँ हजुरहरूलाई हामी सेयर गर्नेछौँ। रामु भण्डारीज्यूले लेख्नु भएको छ, गुड भनेर लेख्नु भएको छ, धन्यवाद भन्नुभएको छ। 37 जना अहिले हाम्रो लाइभमा हुनुहुन्छ। देख्न सक्छौँ पारीका पारी हुनुहुन्छ भने वारीका वारी छौँ हामी। अलि उता आउनुहोस् है सर, त्यो झर्दैछ। सर र लाएर अहिले हामी डहरे खोलाको वरिपरिको दृश्य हजुरहरूको माझमा राखिरहेका छौँ। वर्षा भइरहेको छ, यतापट्टि देख्न सक्नुहुन्छ। स्थानीयहरू हुनुहुन्छ, यतापट्टि गाडीहरूका तैनात लागिरहेका छन्, यहाँ देख्न सक्नुहुन्छ।
तल तानेको
यतापट्टि पनि हुनुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ। सबै गाडी चालक सहचालक सबै हुनुहुन्छ।
ल पानी जाने।
घर
त त्यो पानीले पखाल्यो होला, पखाल्यो।
35 जना हाम्रो लाइभमा हुनुहुन्छ। किस्मत ठकुरीजी के भयो सर, के भयो र ऋषि सर भन्नुभएको छ। हजुर, अहिले यो समयभन्दा 1.5 घन्टा पहिला यो खोलाले कार बगाएको थियो। शान्तिपुरदेखि रूपन्देही बुटवलतर्फ जाँदै गरेको कार बगाएको थियो। त्यो कार तलपट्टि यहाँ देख्न सक्नुहुन्छ, तलपट्टि पुगेको छ।
मान्छे हरिआयो भने गाडी त्यहाँ अड्केर मान्छेले तान्दै थियो अरे, मान्छेले तान्दै गर्दा नसकेर सर्यो।
यहाँ देख्न सक्नुहुन्छ डोजरले बाहिर निकालेको छ। त्यसमा सवार जो पनि हुनुहुन्थ्यो कसैलाई पनि केही नभएको म जानकारी गराउन चाहन्छु।
खोला रहेछ, मान्छेले तान्नु पर्दो रहेछ, मान्छेले तान्दा तान्दा नसकेर
सबै सकुशल हुनुहुन्छ भन्ने यहाँका स्थानीय जो हामीभन्दा पहिला पुगिसक्नु भएको थियो उहाँले बताउनु भयो।
अहिले ठुलो पानी आएको, त्यो माथि झरेको थियो कि त्यही गाडी थियो कि सेतो कार म तल सोझा आवेला सेतो कार झरेको थियो।
अहिले पानी ठुलो आयो, यहाँ देख्न सक्नुहुन्छ खोलाको बहाव ठुलो भएको छ।
त्यहाँबाट गएर म त गोठा भएँ, त्यहाँदेखि सेतोमा पुग्दाखेरि फोन गरेँ।
यतापट्टि सशस्त्र प्रहरी पनि हुनुहुन्छ, कतिपय सशस्त्र प्रहरीहरू पनि उता गइसक्नु भएको छ। यतापट्टि उहाँको पुरै होल टोली जो आइसक्नु भएको छ। 58 जना हाम्रो साथमा जोडिनु भएको छ। हजुरहरूलाई हामी यही समाचार प्रवाह गर्न सक्छौँ।
शान्तिपुर गयो भने सबै आयो, शान्तिपुर गयो भने सबै आयो,
कसैलाई केही भएको छैन। खोलाले कार बगाएको थियो केही बेर पहिला, कारलाई बाहिर निकालिएको छ।
गाडी शान्तिपुर गयो, शान्तिपुर गयो। ठुला पार्टीहरू खाले, ठुला पार्टीहरू गएको अरे।
दुखद खबर रहेको छ। हामीलाई सुन्नमा आएको छ कारभित्र सवार हुनुहुने व्यक्तित्व सम्बन्धित ठाउँ ठाउँमा आबद्ध रहनुभएको छ भन्ने पनि हामीलाई समाचार प्राप्त भएको छ।
उता छिकन आइसक्यो।
विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएको छ भन्ने पनि हामीलाई समाचार प्राप्त भएको छ। हामी जानकारीको लागि उपस्थित भएका थियौँ। हामीले केही बेर पहिला स्टार्टर लेखेका थियौँ। स्टार्टरको मुताबिक हामीले हजुरहरूलाई जानकारी दिनु नै पर्छ भनेर यो लाइभ प्रसारण गरेका हौँ। अब हामी यो लाइभबाट छुटिन चाहन्छौँ। अरू अन्य न्युजको लागि हजुरहरू रुद्रावती न्युज युट्युब च्यानलमा कोही नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला। रुद्रावती न्युज टिकटकमा कोही नयाँ हुनुहुन्छ भने टिकटकलाई फलो गरिदिनु होला।
यहाँबाट यत्रो लगेर
ऋषिराम ढकाल फेसबुकमा पनि कोही नयाँ हुनुहुन्छ भने फलो गरेर हामीसँग जोडिनु होला।
200 मिटर भन्दा बढी बगा।
आजका यहाँ भएका गतिविधि तस्बिरहरू लगायत कारको तस्बिरहरू पनि हामी हजुरहरूको माझमा राख्नेछौँ। कार कसरी बगाएको थियो, के भएको थियो भनेर त्यो त हामीले क्यामेरामा क्याप्चर गर्न सकेका छैनौँ, क्षमा चाहन्छौँ।
यसो त्यसले घटे बेला हालो, तर गाडी बगालो माथि पानी हाल्यो, त्यहाँ गएर फसिहाल्यो, फसेपछि नाता नुती लग्यो।
घटना भएको थियो, दुर्घटना भएको थियो। दुर्घटना भइसके पश्चात हामी जति सक्छौँ स्थलमै पुगेर जति सहयोग गर्न सक्छौँ भनेर हामी पुगेका हौँ।
पनि अहिले समाचार हुने हो नेताहरूलाई गाली गर्ने।
यहाँका स्थानीयहरूसित हामी केही कुराकानी गर्ने जमर्को गरेका छौँ। के भन्नुहुन्छ त यो खोलाको बारेमा हेर्ने दर्शक महानुभावहरूले सर भनिदिनु होला।
त्यो बाटो कटिङ गरेको त नि त्यहाँ माथितिर गरेको,
विभिन्न पदमा रहनुहुने जो पनि व्यक्तित्व हुनुहुन्छ, यो पुलको लागि बजेटहरू रोकिएको छ भने प्लिज यो बजेटहरू विनियोजित गरिदिनुहोस्।
यताको बनाउने कि उताको बनाउने हो बाटो, उता पल्लोपट्टिबाट ल्याउने बाटो बनाउने कि यता ल्याउने बाटो बनाउने हो।
आम सर्वसाधारणले हजुरहरूलाई भोट दिएर जिताएर ठाउँमा पुर्याउनु भएको छ, हामीलाई दुःख नदिनुहोस्।
उताबाट बनाएको क्या, तर डाँडा लग्यो यो उपल्लो त्यहाँ त मिलाएको
किन भन्दा ठाउँ ठाउँमा करोडौँ बजेट परेका छन्, कोही प्रतीक्षालयमा परेका छन्, कोही केमा परेका छन्, कोही केमा परेका छन्। मिल्छ भने ती ठाउँमा कटौती गरेर यो पुललाई, खास गरेर गुल्मीमा रहेका अहिले जोखिमपूर्ण जो पनि दुईटा पुल अझै पनि धेरै जोखिममा देख्दछु मैले।
छुट्टै बाटो बनाएको, डाँडाबाट उता गएर त्यो यहाँको लास्ट घुम्दैछ नि मान्छेको घुम्दिएर जति उता जाने
यो डहरेखोला र गिदी खोलामा रहेको पुल एकदम जोखिमपूर्ण रहेका छन्।
त्यो बाटो मैले एकै बेर हिँडेको, अहिले यताभन्दा त्यताबाट पहिलो त्यो नयाँ बाटो
अरू पुलहरू त शाखा बाटाहरू छन्, त्यहाँबाट हामी यात्रा गर्न सक्छौँ। यहाँ देख्न सक्छौँ डोजर रहेको छ, कार त्यहीँ रहेको छ।
त्यो बिचबाट थियो कि त्यहाँबाट यता गयो त्यो बाटो पनि छोडेर माथि जोडेको त्यो
यतापट्टि स्थानीयहरू पनि हुनुहुन्छ,
जोडेको माथि त्यो गरेको
यहाँ देख्न सक्नुहुन्छ। सशस्त्र प्रहरीहरूको टिम पनि आइसकेको छ, सबै सकुशल उद्धार पनि गरिसक्नु भएको छ। हामीसँग जोडिँदै गर्नुहोला। यतापट्टि पनि हुनुहुन्छ, समाजसेवी व्यक्तित्वहरू पनि हुनुहुन्छ। थोरै म यता पुलको दृश्य पनि देखाउन चाहेँ।
भने हेर्न
बाबु यता पनि हुनुहुन्छ सर।
कालो त
यहाँ देख्न सक्नुहुन्छ पुल बनेर रेडी भइसकेको छ। आज रेडी भएको करिब पनि 1.5 महिना भइसक्यो, तर गाडी गुडेका छैनन्। किन गाडी गुडेका छैनन्? साइड साइडमा काम हुन बाँकी नै छ। राज्यले बजेट समयमै भुक्तानी नगरेको हुनाले यो काम रोकिएको भनेर यहाँका स्थानीय लगायत चालक, गाडी चालक, सहचालक सबैले हामीलाई बताउनु भएको थियो। यति भन्दै फेरि पनि म एकपटक सक्नुहुनेछ।
पालिकाको डोजर आएको छ। अब वारिपारि रहनुभएका गाडीहरू वारपार ओहोरदोहोर गर्न सक्नुहुनेछ। हामी आशावादी छौँ। यति भन्दै यो लाइभबाट म छुटिन चाहन्छु। आगामी दिनमा नयाँ।